नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मिस्टर जनक खड्का युट्युब च्यानलमा। तपाईहरुलाई मधेस प्रदेशसँग सम्बन्धित प्रश्नहरू चाहिँ आज हामीले लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु होला। आज चाहिँ हामीले विशेष गरी मधेस प्रदेशसँग चाहिँ लक्षित गरेर चाहिँ प्रश्नहरू राखेको छु है। तपाईहरुको मधेस प्रदेशको चाहिँ के त परीक्षा, प्रथम चरणको परीक्षा पनि के त तोकिसकेको छ है। हेर्नु भएको छैन भने मिस्टर जनक खड्का फेसबुक पेजमा पनि राखिदिएको छु र युट्युबमा पनि मैले के त सूचना चाहिँ मैले राखिदिएको छु है। हेर्नु भएको छैन भने हेर्नु होला। कहिले सर फिजिकल कहिले हुन्छ, फिजिकल कहिले हुन्छ भन्नुभएको थियो। हाम्रो चाहिँ फिजिकलको डेट तोकिसकेको छ। हेर्नु भएको छैन भने हेर्नु होला है। यसै च्यानलमा चाहिँ मैले राखिदिएको छु। त्यसै गरी आजको प्रश्न मधेस प्रदेशसँग सम्बन्धित प्रश्नहरूतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, मधेस प्रदेश वन नियाली 2081 प्रदेश वन ऐन 2077 को कुन दफाले प्रदेश सरकारलाई नियम बनाउने अधिकार प्रदान गरिएको छ भनेको छ है। क्वेसनलाई चाहिँ ध्यान दिएर बुझ्न जरुरी छ। मधेस प्रदेश चाहिँ वन नियमावली चाहिँ कति रहेछ त 2081 रहेछ। यो चाहिँ कहिले प्रदेश राजपत्रमा चाहिँ प्रकाशित भएको हो भनेर पनि सोध्न सक्छ। 2081 5 महिना 17 गते चाहिँ यो के भएको त प्रदेश राजपत्रमा चाहिँ प्रकाशित भएको के त मधेस प्रदेश वन नियमावली चाहिँ 2081 5 महिना 17 गते चाहिँ के त प्रदेश राजपत्रमा है। यो प्रदेशको ऐनहरू चाहिँ प्रदेश राजपत्रमा हुन्छ। हाम्रो वन ऐन चाहिँ नेपाल सरकारले चाहिँ नेपाल सरकार राजपत्रमा चाहिँ हुन्छ भने यो प्रदेशसँग चाहिँ सम्पूर्ण चाहिँ प्रदेश राजपत्रमा चाहिँ प्रकाशित हुन्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी 77 को कुन दफाले दिएको नियम बनाउने अधिकार प्रदान गरिएको छ भनेको चाहिँ हाम्रो वन नियमावली चाहिँ हाम्रो कति थियो त 2079 चाहिँ हाम्रो वन ऐन 2076 को कति दफाले दिएको थियो त 83 दफा 83 ले दिएको अधिकार प्रयोग गरेर चाहिँ हाम्रो वन नियमावली 2079 बनाएको थियो भने त्यसै गरी मधेस प्रदेशसँग सम्बन्धित वन नियमावली 2081 चाहिँ प्रदेश वन नियमावली 2077 को कुन दफाले प्रदेश सरकारलाई नियम बनाउने अधिकार प्रदान गरिएको रहेछ हेरौँ है त। अप्सन नम्बर ए मा भनेको छ दफा 12, अप्सन नम्बर बी मा दफा 15, अप्सन नम्बर सी मा दफा 99, अप्सन नम्बर डी मा दफा 23 भनिएको छ। हाम्रो चाहिँ दफा 99 है, क्लियर हुने यसमा दफा 99 चाहिँ के दिएको रहेछ त वन नियमावली बनाउनको लागि चाहिँ वन ऐन 2077 ले चाहिँ के दिएको रहेछ त अधिकार दिएको रहेछ भनेर चाहिँ सम्झिने। एकको राइट एन्सर रहेको छ सी को भनेर चाहिँ सम्झिने है। मधेस प्रदेशमा ठ्याक्कै आउने प्रश्न नै यस्तो हो, तपाईँहरू कन्फ्युज हुनै पर्दैन, दायाँ बायाँ अलमल ढलमल गर्नै पर्दैन। यस्तो यो प्रश्न आउने मधेस प्रदेश वन नियमावलीसँग यो चाहिँ ठ्याक्कै आउन सक्ने सम्भावित प्रश्न हो भनेर चाहिँ सम्झिनु होला। नोट गर्नु भएको छैन नोट गर्नु होला। यो पनि तपाईँको के हो त यो चाहिँ हाम्रो मधेस प्रदेश वन नियमावली 2081 चाहिँ कहिले राजपत्रमा प्रकाशित भएको हो त यो प्रदेशसँग फेरि राजपत्रमा प्रकाशित हुन्छ। 2081 5 महिना 17 गते चाहिँ प्रकाशित भएको हो। यो बनाउने अधिकार चाहिँ वन ऐन मधेस प्रदेश वन ऐन 2077 पुस 1 गते चाहिँ यो के भएको त राजपत्रमा चाहिँ मधेस प्रदेश राजपत्रमा चाहिँ प्रकाशित भएको भने त्यसको दफा 99 चाहिँ दिएको, यसको दफा 99 दिएको अधिकार प्रयोग गरेर के बनाएको रहेछ त नियमावली बनाएको रहेछ भनेर चाहिँ सम्झिने है त। यसमा क्लियर हुने, यसलाई मैले हटाएँ है त, तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। निकै उपयोगी भिडियो छ है, अन्तिमसम्म हेरेर चाहिँ हेर्नुहोला। प्रश्न नम्बर 2 मा रहेको छ वन ऐन अनुसार गोलियाको व्यासको नाप कुन एकाइमा नापिन्छ भनेको छ। वन ऐन 2000 अनुसार चाहिँ गोलियाको व्यास चाहिँ कुन एकाइमा नापिन्छ भनेको छ। हामीले यस्तो रुखको चाहिँ हामीले केमा नापिन्छ त मिटरमा नापिन्छ। टुप्पादेखि ठेलासम्म नाप्नको लागि चाहिँ यो मिटरमा नापिन्छ भनेर चाहिँ हामीले पढिसकेका छौँ। भने यस्तो गोलिया काठको, यसरी गोलिया काठको चाहिँ हामीले केमा चाहिँ नापिन्छ भनेको छ। व्यास नाप्दाखेरि, गोलाइ नाप्दाखेरि चाहिँ यस्तो गोलाइ नाप्दाखेरि चाहिँ के कुन एकाइमा नापिन्छ भनेको छ। अप्सन नम्बर एमा फिट, अप्सन नम्बर बीमा इन्च, अप्सन नम्बर सीमा मिटरमा, अप्सन नम्बर डी सेन्टिमिटर भनेको छ। हाम्रो चाहिँ के त सेन्टिमिटरमा चाहिँ नापिन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी, सरी यसको राइट एन्सर रहेको छ डी सेन्टिमिटरमा है, सेन्टिमिटरमा चाहिँ नापिन्छ भनेर चाहिँ सम्झिने। हाम्रो यो मिटरमा चाहिँ के नापिन्छ त हाम्रो उचाइ चाहिँ नापिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसको राइट एन्सर रहेको छ डी भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ मधेस प्रदेश वन नियमावली 2081 कहिलेदेखि प्रारम्भ हुन्छ भनेको छ है। यो राजपत्रमा प्रकाशित भइसकेपछि कहिलेदेखि चाहिँ प्रारम्भ हुन्छ भन्न खोजिएको छ मधेस प्रदेश वन नियमावली 2081 चाहिँ। अप्सन नम्बर एमा भनेको छ राजपत्रमा प्रकाशित भएको 15 दिनपछि, अप्सन नम्बर बीमा तुरन्त प्रारम्भ हुन्छ, अप्सन नम्बर सीमा 1 महिनापछि, अप्सन नम्बर डीमा रहेको छ मन्त्रीको आदेशपछि भनेको छ। हाम्रो चाहिँ नियमावली चाहिँ के हुन्छ त तुरन्त प्रारम्भ हुन्छ है। काम कारबाही चाहिँ तुरुन्त नै गर्ने भएको कारणले गर्दा यो चाहिँ नियालीहरू प्राय सबै नै के हुन्छन् त? तुरुन्त नै हुने हुन्छन् भनेर चाहिँ सम्झिने है त। हाम्रो वन एन 2076 चाहिँ कति त? 8औं दिनपछि चाहिँ के हुन्छ त? प्रारम्भ हुन्छ, सुरुवात हुन्छ भनेर चाहिँ भनिएको छ है त। 3 को राइट एन्सर रहेको छ बी भनेर चाहिँ सम्झिने है। यो चाहिँ तुरुन्तै चाहिँ प्रारम्भ हुँदो रहेछ भनेर ख्याल गर्ने है त, यसमा नझुक्किने। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ भोजपत्र हो, यो भोजपत्र भएछ, भोजपत्र है, भोजपत्र भनेर सम्झिनु होला। भोजपत्रको वैज्ञानिक नाम के हो भनेको छ। भोजपत्रको चाहिँ वैज्ञानिक नाम के रहेछ भनेको छ। अप्सन नम्बर एमा सौरे रबुस्टा, अप्सन नम्बर बीमा रहेको छ बिटुला युटिलाइटिस भनेको छ, अप्सन नम्बर सीमा रहेको छ सीमा वालिचिना, अप्सन नम्बर डीमा रहेको छ पाइनस रक्सुगाई भनेको छ है। हाम्रो चाहिँ सौरे रबुस्टा, सौरे रबुस्टा कसको नाम हो त? सालको वैज्ञानिक नाम हो। बिटुला युटिलाइटिस चाहिँ हाम्रो भोजपत्रको वैज्ञानिक नाम भइहाल्यो, यसको राइट एन्सर रहेको छ बी। त्यसै गरी सीमा रहेको छ सीमा वाली चाइना चाहिँ चिलाउने वनस्पतिको चाहिँ नाम हो भनेर सम्झिने। पाइनस रक्सुगाई चाहिँ हाम्रो खोटे सल्लाह, रानी सल्लाहको चाहिँ वैज्ञानिक नाम हो भनेर सम्झिने। रानी सल्लाह जसलाई हामी खोटे सल्लाह पनि भनेर चिन्छौँ भनेर सम्झिने। भोजपत्रको वैज्ञानिक नाम के रहेछ त? बिटुला युटिलाइटिस रहेछ भनेर सम्झिने। सीमा वाली चाइना चाहिँ चिलाउनेको नाम, पाइनस रक्सु चाहिँ रानी सल्लाह खोटे सल्लाहको रहेछ भने सौरे रबुस्टा चाहिँ सालको रहेछ भनेर चाहिँ सम्झिने, यसमा क्लियर हुने है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। मधेस प्रदेश वन नियमले 2081 अनुसार आवधिक योजना कति अवधिका लागि तयार गरिन्छ भनेको छ है। मधेस प्रदेश वन नियम 2081 मा चाहिँ आवधिक योजना रहेछ, त्यो योजना चाहिँ कति अवधिका लागि चाहिँ तयार गरिएको रहेछ, कति वर्षको लागि चाहिँ तयार गरिन्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ 1 देखि 3 वर्ष, अप्सन नम्बर बीमा 3 देखि 5 वर्ष, अप्सन नम्बर सीमा 5 देखि 10 वर्ष, अप्सन नम्बर डीमा 10 देखि 15 वर्ष भनेको छ। हाम्रो 5 को राइट एन्सर रहेको छ सीको है, 5 देखि चाहिँ 10 वर्षको हुँदो रहेछ भनेर सम्झिने। के त आवधिक योजना चाहिँ कति वर्षको हुँदो रहेछ त? 5 देखि 10 वर्षको लागि चाहिँ के त तयारी गरिँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 5 को राइट एन्सर रहेको छ सीको भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ नेपालमा कतिवटा पारिस्थितिक प्रणालीहरू संरक्षित क्षेत्रभित्र रहेका छन् भनेको छ। नेपालमा पारिस्थितिक प्रणालीहरू चाहिँ संरक्षित क्षेत्रभित्र चाहिँ कति रहेका छन् भनेको छ। हाम्रो संरक्षित क्षेत्रभित्र कति छन्, नेपालमा टोटल कति छन्, संरक्षित क्षेत्र बाहिर कति छन्, यो चाहिँ हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ 136 वटा भनेको छ, अप्सन नम्बर बीमा भनेको छ 80 वटा, अप्सन नम्बर सीमा भनेको छ 36 वटा, अप्सन नम्बर डीमा भनेको छ 118 वटा भनेको छ। पारिस्थितिक प्रणाली चाहिँ नेपालमा जम्मा कतिवटा छन् त? 118 वटा छन् जम्मा। संरक्षित क्षेत्र बाहिर है, बाहिर चाहिँ हाम्रो 36 वटा रहेका छन्। त्यसै गरी हाम्रो कति त 80 वटा चाहिँ संरक्षित क्षेत्रभित्र रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बीको भनेर चाहिँ सम्झिने है। जम्मा 118 वटा चाहिँ पारिस्थितिक प्रणाली रहेछन् भने त्यसमध्येमा चाहिँ 80 वटा चाहिँ संरक्षित क्षेत्रभित्र चाहिँ रहेका छन् भनेर सम्झिने। यो भित्र र बाहिरले चाहिँ कहिले कसो झुक्क्याउन सक्छ तपाईँहरूलाई। यो मध्य प्रदेशमा एकपटक गरिसकेको प्रश्न पनि हो र फेरि पनि तपाईँहरूलाई झुक्क्याउन सक्छ, तपाईँले यसमा ख्याल गर्ने है। 80 वटा चाहिँ हाम्रो के रहेछ त संरक्षित क्षेत्रभित्र चाहिँ पारिस्थितिक प्रणाली रहेछन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा रहेको छ मधेस प्रदेश वन नियाली 2081 अनुसार भू उपयोग परिवर्तन गरिएको वन क्षेत्र बराबरको क्षेत्रफलको आयोजनाले के गर्नुपर्छ भनेको छ है। मधेस प्रदेश वन नियाली त्यति अनुसार चाहिँ भू उपयोग परिवर्तन गरिएको वन क्षेत्र बराबरको क्षेत्रफल आयोजनाले के गर्नुपर्छ भनेको छ। यो भू उपयोग योजनाको चाहिँ क्षेत्रफल चाहिँ यसै पनि परिवर्तन गर्न पाइँदैन, तर राष्ट्रिय गौरव योजनाको लागि चाहिँ भू उपयोग योजना चाहिँ परिवर्तन गर्न चाहिँ पाइन्छ। त्यस्तो अवस्था गरे बापत क्षेत्रफलको आयोजनाले के गर्नुपर्छ भनेको छ। जसले त्यहाँभित्र भू उपयोग परिवर्तन गर्नको लागि निमित्त अनुमति लिएको छ, जसले प्रयोग गरेको छ भू उपयोग, त्यसले चाहिँ बराबरमा चाहिँ के आयोजनाले चाहिँ के गर्नु पर्दो रहेछ भनेको छ। अप्सन नम्बर एमा वन उद्यम सञ्चालन गर्नुपर्छ, अप्सन नम्बर बीमा वृक्षारोपण वा प्राकृतिक पुनरुत्पादन गरी वन क्षेत्र कायम गर्नुपर्छ, अप्सन नम्बर सीमा भवन निर्माण गर्नुपर्छ, अप्सन नम्बर डीमा घेरबार मात्र गर्नुपर्छ भनेको छ। हाम्रो 7 को राइट एन्सर रहेको छ हाम्रो बीको वृक्षारोपण वा प्राकृतिक पुनरुत्पादन गरी वन क्षेत्र कायम गर्नुपर्छ भनेको छ है। वृक्षारोपण पनि के गर्नुपर्छ गर्नु पर्यो, प्राकृतिक पुनरुत्पादन गरी वन क्षेत्र कायम चाहिँ हामीले गरिदिनु पर्यो, जस्ताको तस्तै चाहिँ वन बनाइदिनु पर्यो अर्को ठाउँमा भनेर चाहिँ सम्झिने है त। वृक्षारोपण वा प्राकृतिक पुनरुत्पादन गरी वन क्षेत्र चाहिँ कायम गर्नु पर्दो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 7 को राइट एन्सर रहेको छ बी को भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ छपान गर्ने कार्यका लागि दिएका मध्ये कुन सामग्री आवश्यक पर्छ भनेको छ। छपान गर्ने कार्य दिएका मध्ये कुन सामग्री चाहिँ आवश्यक पर्छ भनेको छ। अप्सन नम्बर एमा टाँचा, अप्सन नम्बर बीमा बन्चरो, अप्सन नम्बर सीमा कलम र फिल्ड कपी भनेको छ, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। छपान कार्यका लागि दिएका मध्ये कुन सामग्री चाहिँ आवश्यक पर्छ त? हामीलाई टाँचा पनि आवश्यक पर्छ, बन्चरो पनि आवश्यक पर्छ, कलम र फिल्ड कपी पनि आवश्यक पर्छ, माथिका सबै नै के त आवश्यक पर्ने भएको कारणले गर्दा यसको राइट एन्सर रहेको छ डी भनेर चाहिँ सम्झिने है त। टाँचा चाहिँ हामीले छपान गर्दा चाहिँ के त टाँचालाई लगाएर रुखमा चाहिँ हामीले छपान गर्छौँ। त्यसमा पनि हामीले त्यो छपान गर्नको लागि ब्लेज काट्नको लागि बन्चरो प्रयोग गर्छौँ। त्यसमा लेखिने कुराहरू कलम पेन्सिलहरू तपाईँले रिपोर्टहरू बनाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ सम्पूर्ण सामग्री चाहिँ माथिका प्रयोग हुँदो रहेछन् भनेर चाहिँ सम्झिन सकिन्छ। 8 को राइट एन्सर रहेको छ डी को भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ मधेस प्रदेश वन नियाली 2081 अनुसार राष्ट्रिय वन क्षेत्रको भू अधिकार उपलब्ध गराउने व्यवस्था कुन कानुन बमोजिम हुने उल्लेख गरिएको छ भनेको छ। हाम्रो प्रश्न नम्बर 9 मा रहेको छ हाम्रो मधेस प्रदेश वन नियाली 2081 अनुसार चाहिँ राष्ट्रिय वन क्षेत्रको भू अधिकार उपलब्ध गराउने कुन कानुन बमोजिम हुनेछ भनेको छ। अप्सन नम्बर एमा प्रदेश वन नियाली 2081, अप्सन नम्बर बीमा स्थानीय सरकार सञ्चालित ऐन 2074 भनिएको छ, अप्सन नम्बर सीमा वन सम्बन्धी प्रचलित सङ्घीय कानुन बमोजिम भनेको छ, अप्सन नम्बर डीमा वातावरण संरक्षण ऐन 2076 भनेको छ। हाम्रो चाहिँ राष्ट्रिय वन क्षेत्रको भू अधिकार उपलब्ध गराउने व्यवस्था चाहिँ हाम्रो सङ्घीय वन ऐन अनुसार छ, सङ्घीय वन कानुन अनुसार छ भनेर चाहिँ सम्झिने, वन सम्बन्धी प्रचलित सङ्घीय कानुन बमोजिम चाहिँ छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 9 को राइट एन्सर रहेको छ सी को भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ रेडियो प्रश्न भन्नाले के बुझिन्छ भनेको छ। रेडियो प्रश्न भन्नाले चाहिँ के भनिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा छोटो सूचनामूलक सन्देश, अप्सन नम्बर बीमा रेडियोमा आउने लामो समयको नाटक, अप्सन नम्बर सीमा लामो कार्यक्रम, अप्सन नम्बर डीमा कुनै पनि होइन भनेको छ। रेडियो प्रश्न भनेको चाहिँ हाम्रो चाहिँ छोटो विज्ञापन सन्देशमूलक चाहिँ के त समाचार, कुनै पनि सूचनाहरू टिभीहरूमा तपाईँले हेर्नुभयो होला होइन, वृक्षारोपण गर्नुहोस् भनेर तपाईँको 1-2 मिनटको लागि पनि त्यति पनि आज लामो नभई छोटो चाहिँ के त सन्देशमूलक तपाईँलाई जानकारी दिएको खालको चाहिँ भिडियोहरू हुन्छ, त्यस्तो खालकोलाई चाहिँ रेडियो प्रश्न भनिन्छ। जस्तो कि हाम्रो टेलिभिजनमा हेर्नको लागि चाहिँ टेलिभिजन प्रश्न भन्नाले चाहिँ टेलिभिजनमा तपाईँलाई छोटो कार्यक्रम विज्ञापनहरू दिन्छ नि, त्यस्तो खालको चाहिँ हो। यसमा रेडियो भन्दा चाहिँ वन रोपौँ, सरी रुख रोपौँ वन जोगाउँ भन्ने नाराका साथ चाहिँ कुनै पनि नाटकहरू कथाहरू चाहिँ छोटो दिनुलाई नै चाहिँ के भन्छ, छोटो सन्देशमूलक चाहिँ भनिन्छ भनेर चाहिँ सम्झिने। यो छोटो चाहिँ हुन्छ भनेर चाहिँ सम्झिने है त, अरू केही सम्झिनु पर्दैन। 10 को राइट एन्सर रहेको छ ए भनेर चाहिँ सम्झिन सकिन्छ। यो प्रश्न नम्बर 11 को अब भोलि नै अर्को भिडियोमा गरौँला होइन, आजलाई अब यति नै गरौँ। मधेस प्रदेशसँग तयारी गर्दै हुने साथीहरूले चाहिँ अब मधेस प्रदेशसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरू आउँछन् भनेर चाहिँ सम्झिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी वनरक्षक मधेस प्रदेशसँग फर्म भर्नु भएको साथीहरूले चाहिँ सूचना नोटिस चाहिँ मैले युट्युबमा पनि राखिदिएको छु। त्यसै गरी मैले मिस्टर जनक खड्का फेसबुक पेजमा पनि राखिदिएको छु, हेर्नु भएको छैन भने हेर्नु होला। त्यसमा चाहिँ सूचना चाहिँ प्रकाशन भइसकेको छ। सर अब फिजिकल कहिले हुन्छ भन्ने होइन, फिजिकल तयारी गर्नतर्फ लाग्ने है त। आजलाई यति नै, भोलि अर्को भिडियोमा चाहिँ हामीले के त नयाँ थप प्रश्न, प्रश्न नम्बर 11 देखि माथि गर्नेछौँ। अहिलेलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।